म अब हाँडे हिँडेँ मान्छे पिकअप गर्नलाई। अब पहिला चाहिँ उहाँ दिदीलाई उठाउनु जाने हो। काउले आज बुद्धको गुम्बामा, बुद्ध गुम्बामा पूजा छ, त्यही भएर आधी मान्छे घट्यो रहेछ। भन्नाले 20-22 जना थियो भने अहिले 15-16 चाहिँ 7-8 जना, 6-7 जना। हाम्रो गाडी आएर ल अहिले हामी नौडाँडामा खाजा खाएको, आमा छोरी जहिले पनि यहीँ हो हामी खाजा खाने ठाउँ। ल अब खाजा खाएर यहाँ हिँड्ने काउले गुम्बामा पूजा छ भालुपहाड। ल अहिले हामी घुम्तीमा सपिङ गर्दैछ, थोरै तेल रोटी लगायत अब दुध सुध अब बिस्कुट के भने इष्टमित्रहरूलाई लिएर गइदिनु पऱ्यो होइन। सधैँ आउने कुरो हुन्न, कहिले कहिले यसो आउँदाखेरि लानै पऱ्यो। अहिले हामी घुम्तीमा सपिङ गर्दैछ। अब यहाँबाट लगभग आधी घन्टा 40 मिनट लाग्छ हाम्रो पुग्न। गर्मी छ, हिजो कस्तो शीतलो थियो, आज चाहिँ घाम चर्को चर्को।
घाम नलागिदिए नै हुन्छ।
अहिले हामी फाइनली ठाउँमा आइपुगेको अवस्था है। एकदम शीतलो छ, गाडीभित्र गर्मी छ, बाहिर चाहिँ मिठो हावा चाहिँ सिर। ल अब यो बाटो नि होइन पिचको लागि रेडी छ होइन, ग्राभेलहरू पुरा रेडी छ। यहाँ अब बजेट सिद्धि होला, अहिले काम गरेको छैन।
खोइ लिएर
ल यहाँ त बाटो सलल्ल पिच हुनलाई रेडी छ है यहाँ अब। हजुर दिदी, ल ल यहाँ फेरि झुक्किन्छ कि दुइटा राजु भएर। हुन्छ दिदी, ल दिदी हामी आइपुग्यो है, फेरि हामी ठ्याक्क आइपुग्यो है।
ठ्याक्क आइपुग्यो कुनान पूजाको लागि।
ल
कुनान पूजाको लागि।
है तिमीले राम्रो गरिदेऊ सबै परिवारलाई। आजै आखाइ हो, आखाइ खाइ भने अन्डा राम्री तपाईँलाई भित्रै।
अन्डै पुरो घेजौँ होला नि। त्यहाँ कञ्चनले एउटा लिएर आइज त, त्यो दोकान फ्रिजको माथिको सिटको लिएर आइज एउटा। ल पूजाले भएको छिटो छिटो के खान्छ अरे होइन।
कपुर पनि हाल त्यहाँ डब्बामा ल्याएको छ हेर। हो त्यो पूजाको कपुर हाल्नु।
आँखा नबोल्नेहरू अपाङ्गहरू जन्मे त्यो आफ्नो ठाउँमा चाहिँ त्यो हिजो भावीले दियो जन्मिँदा। अन्त भ्यापर सजाउने आमै कति सङ्घर्ष गर्यो, जन्मायो आमाले। भ्यापर सजाउने भनेको सास हालिदियो, लेरबे यहाँ दुध बाह्र पनि छुट्याइदियो, तालु को हारामी तालु त खाल्टो हुन्छ नि ऊ हाम्रो आमाले जान्छ, बिहान गाईले चाल पाउँछ, नभए चाल पाउँदैन, खाल्टो त को हारामी तालु पनि पुऱ्याइदियो, जमान बनाइदियो। अब त चरेर खाने हो नि त। मेरो बाबाले कमाइदियो, मेरो आमाले कमाइदिएन भनेर बा आमाले चाहिँ वृद्धाश्रमतिर रुँदै धकल्ने नधकालोस् भन्ने मेरो अनुरोध हो। मैले त मेरो छोरा त लान्ने कि भनेको तोरे भामी जस्तो पनि लान्छ होइन, आफूले हो नि त।
यो पुतराहरूको धर्म होइन क्या, यो वृद्ध हो सतर्क।
त्यसो भएर हाम्रो के उद्देश्य माग्ने हो। ल
यस्तो के विधिको विधान हो, पात्रोमा लेखेको हुन्छ। अहिले नियोहरू पहिलाकोहरूले चाहिँ मान्छ, अहिलेकोहरूले मान्दैन कि। जस्तै समाजहरू बढी निस्कियो नि त, अनि जस्तै अब पात्रोमा लेखेको छ यस्तो यस्तो गर्नुपर्छ भन्छ। अब यस्तो नराम्रो त समाजमा गर्न दिन्न त्यस्तै हो। हाम्रो नि।
सुनपानी खानु।
हजुर।
सुनपानी
माला लिबा छुटिया एकजना छुटिया ने माला लिबा।
देउता थान र नागा थान उचाली भ्याइदिँदा
अहिले कुरा आइरहेको छ, अहिलेको धर्म विपक्षले गर्दा किसिम किसिम भएको देवदेवतै छैन भनेको छ। देवदेवता छ, आत्मा छ, सबै छ। तर तपाईँले कुलदेवतै भ्याउँ र नागरखानै भ्याउँहरू निक्लेछ। अब अन्धरानी कुरा मेरै फालिदिएको छ है, हाम्रै छैन। मुनाडाले मुनाडाको फालिदिएछ। अब क्रिस्चियन धर्ममा गयो, क्रिस्चियन धर्म भनेको बाइबल पढ्ने हो, अनि त्यो क्रिस्चियन धर्म भन्यो, अनि क्रिस्चियन पिता परमेश्वर भन्यो, त्यहाँ जोडाइ भन्यो, सचाइ भन्यो, किडनी ड्यामेज भएको छ, डायलिसिसमा छ, एउटा डायलिसिस गर्दा किडनीको 50,000 लाग्छ, डोज पुरा भए खानु पनि परेको छैन, कम ठिक त है भनेपछि तपाईँ भन्नु पर्ने मै भित्रले के विश्वास आउँदैन, त्यसले ताने अर्कोलाई ताने, त्यो धर्म भोलि के गरेर अब यी सबै लोनी जिउँदैछ, एकल महिला भएर हिँड्ने ओम शान्तिमा आफै हो भए आज के मै प्रभा छ हाम्रो गुरुहरू सबै भन्छ। त्यो भ्रम फैलाएर जुन विदेश गरेर अहिले चाहिँ त्यो लिडरलाई किडनी ड्यामेज तै हो, म त हस्पिटल पाएको छ, दुलेगौँडामा 3 तले घर बनाएको छ, बिल्डिङ बनाएको, त्यो पैसा आएको छ विदेशमा, त्यो मेम्बर भने तपाईँले 10 जना तान्यो, अर्को तान्यो, छलैमा तर देउता धान आरे भन्यो, त्यही खेला बढी भन्यो, नागथानमा कुलदेवताहरू पनि फालिदिने भइगयो होइन। तर भोलि बिहान चाहिँ छले धर्म र याइ मेरो भ्रम
होइन, शान्तिको रुख हुन्छ नि त, त्यसलाई अँगालेर पनि हिँड्छ।
त्यो 5वटा छ नि।
फेरि पुजारी
तर के भयो?
छुट्टे
यसमा के चढाउने हो भनेछ।
ल अब हाम्रो पूजा भ्याएको अवस्था छ, सबैले स्याइस्याइ गरेछ।
अब पुजारी यिनीहरूको चरणबाट
जस्तो त भाग्य अब।
पूजा भइसकेपछि यसरी स्याइस्याइ गर्छ कुलेन पूजा।
एक भृमि चाहिँ च डल्ला र 1 किलो डल्ला त मिठो हो, एक पिस ल एक भीम के अरे तर 1 किलो भन्दा झन् पनि कम पनि कम भएपछि त एक एक भृमिमा एउटा कुण्ड डल्ला।
जसो त चाहिँ पनि
छोरा र छोरी एउटा।
बाबुलाई
ल अहिले हामी म ज्यामिरे भन्ने ठाउँबाट है यो भिडियो गरिरहेको छु। बिहान अघि पानी परेको थियो, अहिले चाहिँ पानी बिदा भएर मौसम एकदम राम्रो भएछ, गाडी यहीँ छ ठ्याक्कै ज्यामिरे हेर्नु काउले।
होइन
ल स्याइ कार्यक्रम भइरहेछ। पूजाको कार्यक्रम भइसकेपछि हामीले चाहिँ रूपा चाहिँ अनिवार्य लाउनु पर्छ है, रूपा चाहिँ अनिवार्य लाउनु पर्छ कि केटाको गाँठो 9वटा हुन्छ, लेडिजको चाहिँ 7वटा हुन्छ है। यसरी स्याइ गर्नुपर्छ सबैले। पूजाको ठाउँमा।
खिग्रिन्छ छोडा यहाँ हल हाम्रो
घरको मूल्य,
घरको मूल्य स्याइ स्याइ।
78 77 पनि भयो।
77 पुरा भएर 78 मा लागेछ है अहिले आमा चाहिँ। 77बाट अहिले 78। यहाँभरिको सबभन्दा ठुलो आमै त होला हैन?
हाम्रो बाबा।
बाबा।
84मा दादा स्याही ललित फेरि बुहारीलाई स्याही के अरे पुरन,
पुरन र नारायण, पुरन दुईटा छोरा।
अब नगर मन्दिर नै जानुपर्छ अब।
छोरा मान्छे
दादा खोइ दादा।
नारायण दुईटा भयो क्या?
होइन, कुलेनलाई पहिल्यै गरेको होला के पहिल्यै।
अनि हाम्रो
हजुर गाडीभित्र। यो सिन है, यो चाहिँ ओरस्टे जाने बाटो है, ऊ त्यो डाँडाको यो ओरस्टे जाने बाटो, यो माथिको डाँडा डाँडा हिँड्नुपर्छ है।
यसरी हातमा यताबाट को को छ त्यसलाई बोलाउँछ। 40 दिन कि 38 दिन पैसा पैसा।
ल आज हाम्रो पूजा भ्याइएर सब खाना खानालाई रेडी छ। हेलो गाइस, फाइनल्ली मैले भर्खरै घर आइपुगेँ। म चाहिँ आज कुल पूजामा गएको थिएँ, उहाँ काउली भन्ने ठाउँमा कुल पूजामा। सो गाइस अहिले सबलाई छोडेर म भर्खरै फाइनली म घर आइपुगेँ। सो गाइस मेरो भिडियो लास्टसम्म हेरिदिनु होला र हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु। दस्त, बाई बाई।